जीवनमा हामी अक्सर आफ्ना असफलताहरूका लागि भाग्यलाई दोष दिन्छौँ। सोच्दछौँ कि हामीसँग पर्याप्त स्रोत साधन छैन, हाम्रो मेहनत खेर गइरहेको छ र अरू मानिसहरू हामीभन्दा राम्रा छन्, माथि पुगेका छन्। तर के हामीले कहिले यो सोचेका छौँ कि हाम्रो वास्तविक समस्या हाम्रो सोच र हाम्रो कर्ममा लुकेको छ? आज म तपाईँलाई एउटा यस्तो कथा सुनाउन जाँदैछु जसले तपाईँको सोचलाई मात्र बदल्ने छैन, तपाईँलाई यो पनि सिकाउनेछ कि भाग्यको भरमा बस्नाले केही हुँदैन। हाम्रो भाग्य तब मात्र बदलिन्छ जब हामी आफ्ना कर्महरूमा विश्वास राख्छौँ। त्यसैले आउनुहोस्, आजको कथा सुरु गरौँ। धेरै समय पहिलेको कुरो हो। एउटा गाउँमा बुद्ध बस्नुभएको थियो। त्यही बेला त्यहाँ एक किसान आयो र बुद्धसँग भन्न थाल्यो, हे बुद्ध, मेरो भाग्य धेरै खराब छ। म जे काम गर्छु त्यो सबै बिग्रिन्छ। मैले गरेको मेहनतको कुनै फल पाउँदिनँ। म एक किसान हुँ, खेतीपाती गर्छु, तर मेरो बाली कहिले राम्रो हुँदैन, जसले गर्दा म धेरै चिन्तित छु। थाहा छैन मेरो साथमा मात्र यस्तो किन हुन्छ। मैले यसको उपायको लागि धेरै साधु सन्तहरूसँग कुरा गरेँ, ज्ञानीहरूको सल्लाह लिएँ र उनीहरूले जे जे भने मैले त्यो सबै गरेँ। मैले सबै प्रकारका अनुष्ठान, पूजापाठ र हरेक उपाय गरेर हेरिसकेँ, तर पनि मलाई कुनै लाभ भएन। जबकि मेरो गाउँका अरू मानिसहरूले त्यति मेहनत पनि गर्दैनन्, तर पनि उनीहरूको बाली सधैँ राम्रो हुन्छ। मैले सुनेको छु कि तपाईँ सबैको समस्याको समाधान गर्नुहुन्छ, समाधान दिनुहुन्छ। त्यसैले म आज तपाईँकोमा आएको छु। के तपाईँ मेरो समस्या समाधान गर्न सक्नुहुन्छ? हे गुरु, के तपाईँ मेरो भाग्य बदल्न सक्नुहुन्छ? किसानको कुरा सुनेर बुद्ध मुस्कुराउनु भयो र भन्नुभयो, भन्ते, तिम्रो भाग्य त पहिलेदेखि नै राम्रो छ, तिमीसँग त सबै कुरा छँदैछ, फेरि किन यस्तो भन्छौ? किसानले अचम्म मान्दै भन्यो, हे तथागत, मसँग के छ र? मेरो भाग्य यति खराब छ कि जुन काममा हात हाल्छु त्यहीँ बिग्रिन्छ। तब बुद्धले भन्नुभयो, भन्ते, तिम्रो भाग्य राम्रो छ, किनकि तिमीसँग स्वस्थ शरीर, राम्रोसँग काम गर्ने मस्तिष्क र खेती गर्नको लागि राम्रो जमिन छ। तिमीसँग के कुराको कमी छ र? यो सुनेर किसानले भन्यो, हे तथागत, मेरो समस्या यो होइन, मेरो समस्या त यो हो कि